अब हाम्रो यात्रा सुरु भएको छ। अस्मिता गएको ल ल है रूपा,
ल ल ल, टाइम भयो भने।
ए जुत्ता उल्टो ल मामा रेडी हो नि त काका?
रेडी।
ए ल रूपा, हामी कहाँ जाँदैछौँ? यो के अरे चुनिखेलभन्दा माथिको डाँडा होइन? अहिले चाहिँ हामी खास को को गएर हो?
मामा अनि झापाको मामा, झापाको गुरुङ मामा अनि म बुबु अनि यहाँ हाम्रो रन्जुनी।
अब हामी चाहिँ यहाँबाट सिधै चुनिखेलभन्दा माथिको डाँडातिर घुम्न गइरहेछौँ। यो दुईजना मामाहरू र के अरे दुईजना बहिनीहरूको साथमा। ताप्लेजुङको कथा सुनाउनुहोस् एकचोटि।
ताप्लेजुङको मेरी आमाको माइती, मेरा मावली ताप्लेजुङका साँगुका हुन् हो कि।
हजुर।
खास जन्म चाहिँ ताम्राङ भएको, साँगु गाविस हो त्यो। म मावलो जाँदाखेरि मेरा हजुरबा वृद्ध हुनुहुन्थ्यो, म 6, 7, 8 वर्षको थिएँ। त्यो बेला म त्यो खेल खेल्न जाँदाखेरि ओखर बाँडेर लिएर आएँ। ओखर बाँडेर ती राई केटाहरूसँग लिएर आएँ। लिएर आएपछि मैले 8जना, मलाई 8जना दिएँ भने राईले 6जना मात्रै लिन्थे। अनिखेरि हजुरबालाई भने, बा यस्तो गरे यिनीहरूले, हेर नाति, अब पछि बुझिराख त बुढो वृद्ध भएपछि अप्ठ्यारो औषधिले पर्यो भने कि आफ्नै भाइका भर पर्नु कि लिम्बू राईका भर पर्नु भनेको थियो। त्यसैले तिमी राई भनेर मैले तिमीसँग बोल्न खोजेको, मेरो हजुरबाले भनेको लिम्बू राई त्यस्तो अरे कि आफ्नै भाइ चाहिन्छ अरे कि लिम्बू राई चाहिन्छ अरे।
ल ल ठिक छ, ठिक छ, ठिक छ बा। अब ल तपाईँसँग साँच्चीकै रमाइलो भेटघाट भयो है।
ल ल ल बाबु, ल गर गर ल।
अब चाहिँ म हस् हस् चुनिखेलभन्दा माथिको यो सल्लाघारीमा छु अहिले म। एकदम राम्रो छ यहाँबाट, यहाँको वातावरण, यहाँको माहौल, यहाँको अवस्थाहरू यहाँबाट निहाल्दाखेरि मजा लाग्छ यो ठाउँमा। प्रत्येक दिन म एक्सर्साइज गर्न आइरहन्छु यो ठाउँ, मजाको छ। हाम्रो मामा एक्सर्साइजतिर लागिसक्नु भएछ।
एकदम अप्ठ्यारो बाटो यो।
सक्नुभयो तपाईँ त? आम्बे कस्तो भयो काका?
एकदम रमाइलो भइरहेको छ, ट्रेकिङ हो कि।
है ल के ल,
जगिङ गर्ने क्रममा चाहिँ काठमाडौँको चपालीबाट यता यो भन्दो रहेछ, के भनेदेखि चपालीदेखि सिधा यता आएर सालघारी डाँडा भन्दो रहेछ, यता आएको छु। यहाँ आउँदाखेरि चाहिँ जगिङको लागि एकदम फ्यान्टास्टिक, सुपर, माइन्ड ब्लोइङ छ है साथी हो। यदि आउनु पर्यो भने यो डाँडाको लागि चाहिँ मस्त छ, तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। चिसो उकालो ओह्रालो हिँड्न पनि पाउनुहुन्छ। फेरि यता हेर्नु हो भने काठमाडौँको प्रत्येक कुना कुना देखिन्छ। यसको दृश्यले तपाईँलाई अर्कै अनुभव, मिठो अनुभव, शान्ति चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई फुर्सद भयो भने यो ठाउँलाई चाहिँ मिस नगर्नुहोला। चाहे तपाईँ जगिङमा आउनुहोस्, हाइकिङमा आउनुहोस्, घुम्नु आउनुहोस्, खानापिना गरेर पिकनिकमा आउनुहोस्, एकदम राम्रो छ है यो ठाउँ, तपाईँहरूले नभुल्नुहोला।
कस्तो भइरहेछ त नानीहरू चाहिँ?
बबाल भइरहेछ,
त्यहाँबाट चाहिँ अब दृश्यहरू एकदम मजाले देखिन्छ कि। अब हुन्छ नि ललितपुर जिल्ला, त्यसपछि भक्तपुर जिल्ला, त्यसपछि यता चन्द्रगिरीको डाँडाहरू, चोभारको डाँडाहरू, यता नागार्जुन, सबै मजाले। कस्तो भइरहेछ त आजको यात्रा?
एकदम रमाइलो नि।
अहिले हामी चुनिखेलमा छौँ। चुनिखेलको माथि जुन यो क्रिकेट खेल मैदान बनिरहेछ नि त्यहाँ छौँ अहिले। त्यहाँ चाहिँ नि अहिले हामी यहाँ हाम्रो रन्जु, रूपा, म। यात्रा कस्तो रह्यो त भनिदिउँ एकचोटि सर।
सुपर।
लाइफ ड्यामेज हो। फोटो एउटा खिचौँ ल।
आएछ त अनि
ल यो मेरो अनुरोध स्वीकार दिउँ त।
एक साइड यता यता गर्नु न,
ल मान्छे पनि त्यत्तिकै खोज्छौ।
ल ठिक छ मामा, सबै रेडी हो?
अलि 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 ल ल ठिक छ ठिक छ ठिक छ।
ठिक छ, अब खिचौँ त। ल पोज सबैलाई, कहिले हात माथि उठाउन, यसरी यसरी उठाउँदा हात।
ल पोज पोज दामी
पोज
पोज चेन्ज
कसरी पोज कसरी
हुन्छ त्यो त अब कस्तो मनपर्छ त्यस्तो। ए ल ल ल राम्रो छ ल रेडी। ए साँझ परे पछि निलैलाई तिम्रो याद आउँछ धेरै, मनभित्रको भित्रै कोठामा।
राम्रो छैन हौ त्यहाँ। एकछिन है, ड्राइमा राखेको ल। 1 2।
साँझ परे पछि निलैलाई तिम्रो याद आउँछ धेरै, मनभित्रको गुप्त कोठामा।
तिमी नै भन म के गरौँ तिमी बिना।
तिमी नै भन न हो।
ऊ पनि गर है। ल कोही लडाइँ गरौँ न, अनि नाच्दा नाच्दै लडाइँ गर्नु है अङ्कल आउनु।
कस्तो कस्तो अहिले पहिले देखाउ नि त अनि म
सुटिङ भइरहेछ। हामी अब घरतिर फर्किने तर्खरमा छौँ।
गर्नु लागेको
हो
घरतिर फर्किने तर्खरमा अहिले हामी चाहिँ ठ्याक्कै यहाँ
इन्जोय चाहिँ दामी आज गरियो है। आजको जस्तो इन्जोय चाहिँ सायद
आजको मर्दाखेरि कति पनि
एकदम राम्रो मौसमले पनि साथ दियो।
धेरै राम्रो मौसमले पनि साथ दियो है।
धेरै गजब दामी भएको थियो है।
ल हस्, सबै साथीहरूले इन्जोयको लागि चाहिँ यो स्पोटलाई चाहिँ यो ठाउँलाई चाहिँ तपाईँहरूले।
यसो ढडाङ ढडाङ पनि दिइन्थ्यो है। यो सल्लाहघरीमा हल्का ढडाङ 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 ढडाङ।
सबैजना आफ्नो आफ्नो धुनमा, सबैजना मोबाइलमा आफ्नो आफ्नै सुरमा सबैजना मोबाइल कोट्याउँदै बस्छन्। म यस्तो छक्क पर्छु म यहाँ, किनभने सबैको हातमा मोबाइल, सबैजना यति धेरै बिजी, गफ गर्ने फुर्सदै छैन यहाँ।
म
खबर राम्रो पठाएछ छोरोले।
पापा भन्दैछ तपाईँको हेर्नु।
ए ल अनि के पाकिरहेछ नानीहरू?
चिकन
ओ सो चिकन
यहाँ चाहिँ अकबरेको चलेर तेल भरिरहेको छु, अचार सोलै बनाउनु लागिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो भाउजूको कलेजोहरू छ होइन। अब यो चाहिँ भाउजूको लागि चाहिँ उहाँ चाहिँ अलिकति बिरामी छ, त्यही भएर।
कसको लागि? ल यसपालिको भिडियोमा टिकटक बनाएको आइरहेछ। ल प्रेम भ्लग्समा आयो। खाना खाउँ है त अब। ल ल धन्यवाद मामा, खाना खाउँ ल। ए।